हेलो एभ्रिवान, आज चाहिँ हामी जुमको एकाउन्ट एक्टिभेसनदेखि लिएर फिचर्सहरूको एक्सप्लोर गर्न जानेछौँ। त्यसको लागि मैले स्क्रिन सेयर गरेर सबै कुराहरू सुरु गरेर हजुरलाई फर्स्टदेखि बिगिनिङदेखि एन्डसम्म कसरी गर्ने भन्ने कुरा सिकाउँछु। सुरुमा चाहिँ हामीले यताबाट हजुरको एक इमेलमा एक्टिभेसनको लागि यताबाट लाइसेन्स प्रोभिजन गरिदिइसके पछाडि हजुरलाई चाहिँ यस्तो एउटा इमेल आउँछ जुमबाट, Zoom account activation account invitation भनेर। अनि यो क्लिक गरेर हजुरले अप्रुभ the request गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब has requested to add you to their Zoom account भनेर भनेको हुन्छ। अनि त्यस पछाडि यसमा अप्रुभमा क्लिक गर्नु भइसके पछाडि हजुरलाई कन्फर्म भनेर यो एउटा पेज आउँछ। अनि यो पेजमा अब हजुरले अलरेडी पहिल्यै जुम युज गरिराख्नु भएको थियो यो एकाउन्टबाट भने चाहिँ यसरी I acknowledge and switch गर्नुपर्ने हुन्छ। अथवा अर्को जुम युज गर्नुभएको थिएन भने अर्को पेज आएर त्यसमा चाहिँ साइन इन अथवा साइन अप विथ गुगल अथवा साइन अप विथ फेसबुक अथवा sign up with your user name or password भनेर सोध्छ। त्यो चाहिँ अब हजुरको कुन प्रिफरेन्स हुन्छ त्यही अनुसारले गर्नुपर्ने हुन्छ। मैले चाहिँ पहिला नै जुम चलाइरहेको थिएँ यसमा, त्यही भएर सिधै I acknowledge and switch गर्ने बित्तिकै भयो। अब त्यस पछाडि भनेको मैले अब sign in to my profile page गर्छु। मैले चाहिँ sign in with Google use गरेको छु, त्यही भएर मेरो गुगल एकाउन्टबाट डाइरेक्टली यसमा साइन इन हुन्छ। अनि त्यसमा अब मैले पहिला गरेको मिटिङहरू अनि अपकमिङ मिटिङहरू के के छ सबै यसमा सेट भएर बसेको हुन्छ। अनि अब हाम्रो प्रोफाइलमा हेरेर गएर हेर्ने हो भने जस्तै हाम्रो यो चाहिँ लाइसेन्स भनेर देखाएको छ होइन, युजर टाइपमा चाहिँ लाइसेन्स देखाउँछ। हाम्रो एक्टिभेट भइसके पछाडि युजर टाइपमा चाहिँ लाइसेन्स भनेर देखाएको हुन्छ। अनि क्यापासिटी अब हामीले कतिको पर्चेस गरेको छौँ त्यही अनुसारको क्यापासिटी देखाउँछ। अनि यसमा अब जस्तै हाम्रो पर्सनल मिटिङ आइडी पनि चेन्ज गर्न मिल्ने हुन्छ। त्यो पर्सनल मिटिङ आइडी चेन्ज गर्नलाई चाहिँ हामी यहीँबाट सिधै एडिट गरेर चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। यो चाहिँ फ्रीवालामा हुँदैन, यो चाहिँ लाइसेन्स के भन्छ लाइसेन्स किन्नुभएको एकाउन्ट प्रो, बिजनेस, एजुकेसन जुनमा पनि हुनसक्छ, तर फ्रीमा चाहिँ हुँदैन। अनि यहाँबाट त्यही चेन्ज गरेर अब आफ्नै फोन नम्बर पनि हाल्न सक्छौँ यसमा, अथवा अरू नै कुनै एउटा युनिक खालको नम्बर हाल्न सक्यौँ। अनि प्रोफाइलमा अब हजुरको यस्तो भइहाल्यो, नामहरू, फोटोहरू यो सबै चेन्ज गर्न मिल्छ। अनि त्यस पछाडि हामी मिटिङ्समा जान्छौँ। मिटिङ्समा अब हामीले यहाँ चाहिँ हाम्रो प्रिभियस मिटिङहरू हेर्न मिल्छ अनि अपकमिङ मिटिङहरू के के छ यहाँ सबै देखाउँछ। मेरो एउटा मिटिङ चाहिँ रिकरिङ भइरहेको छ। अनि त्यस्तै गरी अब मैले नयाँ मिटिङ सेड्युल गर्नु पऱ्यो भने यहाँबाट सेड्युल मिटिङ गर्छु। र यहाँ मैले अब सेड्युल गर्दाखेरि टपिक हाल्छु सबभन्दा सुरुमा। अनि त्यस पछाडि डिस्क्रिप्सन अब यो चाहिँ अप्सनल हुन्छ। टपिक चाहिँ अब भनौँ न जुम डेमोन्स्ट्रेसन मिटिङ भनेर एउटा टपिक हालेँ अरे। अनि अब वेन भनेर कहिलेलाई भन्दाखेरि यहाँ क्यालेन्डरमै गएर मैले डेट नै पिक गर्न सक्छु, अथवा यहाँबाट डेट पिक गरेर अनि त्यस पछाडि यहाँ चाहिँ कुन टाइमको लागि भनेर यहाँ टाइम सेलेक्ट गर्न सक्छु। अनि एएम पिएम भयो। अनि ड्युरेसन कति टाइमको लागि भन्ने कुरा हुन्छ। अब बेसिक अथवा फ्री एकाउन्ट हुन्थ्यो भने चाहिँ हाम्रो ड्युरेसन 40 मिनट्स लिमिट हुन्थ्यो, तर सिन्स यो लाइसेन्स एकाउन्ट भएको कारणले यसमा चाहिँ ड्युरेसनको लिमिट हुँदैन। जस्ट यो हाम्रो चाहिँ अब टाइम बुक गरेर एउटा सेड्युल गर्नको लागि चाहिँ हामीले यहाँ ड्युरेसन राख्छौँ। तर यो जति राखे पनि हाम्रो मिटिङ चाहिँ एक्सटेन्ड भइरहेको हुन्छ। यो जस्तै 1 आवर राख्दाखेरि नै 1 आवरमा चाहिँ मिटिङ सकिँदैन हाम्रो। अनि टाइम जोन पनि अब हामीले त्यही अनुसार मिलाएर राख्छौँ। अनि यदि हाम्रो मिटिङ चाहिँ अब यही मिटिङ यही सेटिङको मिटिङ चाहिँ हामीले दिनदिनै रन गर्नुपर्छ भने हामीले रिकरिङ मिटिङ अन गरेर राख्छौँ। अनि कहिले अब डेली हुन्छ कि विकली हुन्छ, मन्थली हुन्छ अथवा कसरी हुन्छ। अनि त्यसरी अब रिपिट कति दिनसम्म रिपिट गरिराख्ने, अनि अब एन्ड डेट चाहिँ कहिले एन्ड गर्ने, अनि अथवा यतिचोटि अकर भयो यतिचोटि मिटिङ रन भएपछि चाहिँ एन्ड गर्ने भन्ने कुराहरू सबै सेट गर्न मिल्छ। अनि अहिलेको सेटिङ्स अनुसार चाहिँ अब सेप्टेम्बर 28 सम्म चाहिँ लगातार काम के भन्छ डेली नै रिकर भइरहेको हुन्छ 6 बजे भन्ने सेटिङ भयो। अहिलेलाई चाहिँ रिकरिङ अफ गरेर राख्थ्यौँ। अनि अर्को भनेको रेजिस्ट्रेसन भन्ने छ होइन। यो फिचरले चाहिँ हाम्रो अब जस्तै रेजिस्ट्रेसन रिक्वायर्ड इनेबल गरेर हामीले मिटिङ सेड्युल गऱ्यौँ भने हाम्रो मिटिङमा चाहिँ जोइन हुनुभन्दा पहिला एउटा रेजिस्टर गर्नुपर्ने हुन्छ। त्यो लिङ्कमा गएर रेजिस्टर गरिसके पछाडि मात्रै चाहिँ अनि त्यस पछाडि पार्टिसिपेन्ट्सहरूले मिटिङमा जोइन गर्न मिल्छ। होइन भने पार्टिसिपेन्ट्सहरूलाई मिटिङमा जोइन गर्ने लिङ्क पनि आउँदैन, अनि जोइन गर्दाखेरि पनि you have to register भनेर त्यो रेजिस्ट्रेसन लिङ्क नै आउँछ यदि आइडी पासवर्ड छ भने पनि। त्यस्तै गरी अब मिटिङ आइडी चाहिँ हामीले अब अटोमेटिकली जेनेरेट गर्न सक्यौँ अथवा हाम्रो पर्सनल मिटिङ आइडी जुन थियो त्यो पर्सनल मिटिङ आइडी पनि युज गर्न सक्यौँ। अटोमेटिकली जेनेरेट गर्दाखेरि चाहिँ हरेकचोटि हामीले नयाँ नयाँ मिटिङहरू सेड्युल गर्दाखेरि नयाँ नयाँ आइडी चाहिँ जेनेरेट भइरहेको हुन्छ। अनि पर्सनल मिटिङ आइडी पनि नयाँ नयाँ पर्सनल मिटिङ आइडी चाहिँ जेनेरेट भइरहेको हुन्छ। I mean personal meeting ID चाहिँ सेम सेम नै हुन्छ, जेनेरेट अटोमेटिकली गर्दाखेरि चाहिँ नयाँ जेनेरेट हुन्छ। अनि पर्सनल मिटिङ आइडी अघि मैले त्यो प्रोफाइलमा गएर जसरी एडिट गर्न मिल्छ भनेर देखाएको थिएँ त्यसरी एडिट गरेर चेन्ज गर्न पनि मिल्यो। अनि अब पासकोड पनि हामीले अब यहाँबाट चेन्ज गर्न सक्छौँ अथवा यसले नै जेनेरेट गरेको नै युज गर्न पनि सक्यौँ। अनि यसमा अब वेटिङ रुम भन्ने एउटा फिचर छ जुममा, जुनले चाहिँ के गर्छ भन्दाखेरि हजुरको पार्टिसिपेन्ट्सहरू चाहिँ सिधै लिङ्क क्लिक गरेर अथवा आइडी मिटिङ आइडी मिटिङको त्यो पासवर्ड हुने बित्तिकै चाहिँ मिटिङभित्र छिर्न पाउनु हुँदैन। उहाँहरू एउटा वेटिङ रुममा गएर बस्नुहुन्छ अनि त्यहाँ गएर बसे पछाडि अब भित्र मिटिङभित्र हुनुभएको होस्ट अथवा को होस्टले चाहिँ एडमिट गरे पछाडि बल्ल चाहिँ उहाँ मिटिङभित्र छिर्न पाउनुहुन्छ। अनि त्यस्तै गरी भिडियो भन्ने कुरा छ होइन, यो चाहिँ अब मिटिङ सुरु हुँदाखेरि भिडियो अन गर्ने कि अफ गर्ने भन्ने कुरा भयो। यसलाई चाहिँ अफ नै गरेर छोडिदिउँ। अनि अडियोको लागि अब जस्तै टेलिफोन, कम्प्युटर अडियो र बोथ भनेको छ। अब टेलिफोन चाहिँ अब नेपालमा अभाइलेबल नै छैन, त्यही भएर कम्प्युटर अडियो अथवा बोथ नै राख्दाखेरि ठिकै हुन्छ। अनि अरू अरू अप्सन्सहरू छ, जस्तै इनेबल जोइन बिफोर होस्ट भन्ने छ। अनि त्यस पछाडि अब म्युट पार्टिसिपेन्ट्स अपन एन्ट्री भन्ने छ होइन। इनेबल जोइन बिफोर होस्ट भनेको चाहिँ होस्ट चाहिँ मिटिङमा जोइन हुनलाई टाइम लाग्छ अथवा कहिलेकाहीँ टाइम लाग्ने भयो भने होस्टभन्दा अगाडि पनि पार्टिसिपेन्ट्सहरू आएर चाहिँ मिटिङभित्र बसिराख्नुहुन्छ। यदि वेटिङ रुम इनेबल भएको छ भने चाहिँ वेटिङ रुममा गएर बस्नुहुन्छ, यदि वेटिङ रुम इनेबल भएको छैन भने चाहिँ उहाँहरू मिटिङभित्र नै गएर बस्नुहुन्छ। अनि अब पर्मिसनहरू के भन्छ, म्युट अनम्युट गर्ने पर्मिसनहरू छ भने उहाँहरू अनम्युट गरेर बोल्न पनि सक्नुहुन्छ होस्ट बिना नै। तर अरू केही कन्ट्रोलहरू गर्नुपर्छ, जस्तै नर्मली स्क्रिन सेयरिङ पर्मिसनहरू अफ हुन्छ अथवा अरू च्याटको फिचरहरू अफ हुन्छ, त्यो इनेबल गर्नलाई चाहिँ होस्ट नै चाहिने हुन्छ त्यसमा। त्यस्तै गरेर अब म्युट पार्टिसिपेन्ट्स अपन एन्ट्री भन्ने छ। म्युट पार्टिसिपेन्ट्स, अब पार्टिसिपेन्टहरू मिटिङमा जोइन गर्दाखेरि चाहिँ उहाँहरूलाई म्युट गरेर राख्ने अप्सन हो यो चाहिँ होइन। अनि त्यस पछाडि अब only authenticated users can join भन्ने छ। यो इनेबल गरेर हामीले मिटिङ सेड्युल गऱ्यौँ भने चाहिँ अब जस्तै नर्मल्ली मिटिङ आइडी र पासवर्ड हुने बित्तिकै जो पनि फोनबाट होस् या कम्प्युटरबाट होस् उहाँहरू सिधै जोइन गर्न मिल्छ। तर यदि यो only authenticated users can join भन्ने फिचर चाहिँ हामीले यसलाई चाहिँ इनेबल गरेर मिटिङ सेड्युल गरेको छौँ भने उहाँहरू चाहिँ जुममा लगइन नै हुनुपर्ने हुन्छ, उहाँको जुममा एकाउन्ट हुनुपर्छ अनि बल्ल चाहिँ उहाँ चाहिँ हाम्रो मिटिङमा छिर्न पाउनुहुन्छ। यदि उहाँको जुममा एकाउन्ट छैन अथवा लगइन हुनुहुन्न भने चाहिँ उहाँ मिटिङभित्र छिर्न पाउनु हुँदैन। अनि त्यस्तै गरी ब्रेकआउट रुम प्री असाइन भन्ने छ। ब्रेकआउट रुम भन्ने फिचर छ जुममा, त्यो चाहिँ हामीले प्री असाइन पनि गर्न मिल्छ। यदि हाम्रो पार्टिसिपेन्ट्सहरूको आइडी अथवा इमेल आइडी भनौँ न, इमेल आइडी छ भने चाहिँ हामीले प्री असाइन नै गर्न पनि मिल्छ ब्रेकआउट रुममा। अब यसमा चाहिँ हामीले रुमहरू क्रिएट गरेर इम्पोर्ट गरेर चाहिँ गरिन्छ। अनि त्यस पछाडि अब मिटिङ चाहिँ हामीले अटोमेटिकली रेकर्ड पनि गर्न सकिन्छ। मिटिङ सुरु हुने बित्तिकै हामीले we can record this meeting automatically and we can store this meetings either on our local computer, हामीले आफ्नै कम्प्युटरमा पनि स्टोर गरेर राख्न सक्छौँ अथवा क्लाउडमा पनि स्टोर गरेर राख्न सक्छौँ। अनि हाम्रो क्लाउडमा रेकर्डिङ स्टोरेज हुने चाहिँ अब जस्तै स्टोरेज हेरी हेरी हुन्छ। हाम्रो प्याकेज अब नर्मल बिजनेस प्याकेज अथवा प्रो प्याकेजमा चाहिँ हाम्रो 1 GB storage हुन्छ भने हजुरको एजुकेसन प्याकेजमा चाहिँ 500 MB मात्रै स्टोरेज क्यापेसिटी दिन्छ। अब यति कुराहरू गरेर अब यहाँ अर्को फिचर भनेको चाहिँ अल्टरनेटिभ होस्ट भन्ने छ। यसले चाहिँ के गर्न मिल्छ भन्दाखेरि यदि एकजना लाइसेन्स युजर, अरू लाइसेन्स युजर म बाहेक अरू लाइसेन्स युजरले चाहिँ होस्ट मैले सेड्युल गरे पनि उहाँले होस्ट गर्ने भनेर मैले बनाउनु पऱ्यो भने चाहिँ यहाँबाट अल्टरनेटिभ होस्ट असाइन गर्न सक्छु।
तर उहाँको पनि लाइसेन्स चाहिँ एक्टिभेट भएको हुनुपर्छ, यही एकाउन्टमा हुनुपर्छ अनि लाइसेन्स एक्टिभेट भएको हुनुपर्छ। मैले यति गरेर चाहिँ सेभ गर्छु होइन। सेभ गरे पछाडि यसले एउटा पेज खोल्छ। त्यसमा जस्तै अब इन्फर्मेसनहरू हुन्छ। अब यसमा हामीले अब यो क्यालेन्डरहरूमा पनि इन्टिग्रेट गर्न सक्छौँ, क्यालेन्डरहरूमा एड गर्न सक्छौँ हाम्रो यो मिटिङलाई चाहिँ। जस्तै मैले गुगल क्यालेन्डरमा एड गरेँ भने चाहिँ कन्फर्म गरेर अलाउ गरेर यस्तो एउटा मिटिङको एउटा माइनर्स आउँछ होइन, इन्फर्मेसनहरू आउँछ। यहाँ चाहिँ जस्तै अब यो चाहिँ एउटा जुमको इन्भिटेसन लिङ्क भयो। अनि हामीले अब गेस्टहरू एड गर्नु पऱ्यो भने यहाँबाट गेस्टहरू एड गर्न सक्छौँ। कसैको अब इमेलहरू छ भने उहाँहरूलाई चाहिँ हामीले यहाँबाट एड गरेर चाहिँ इन्भाइट गर्न सक्छौँ। लेट्स चाहिँ मैले विशाल हाम्रो साथी हुनुहुन्छ, उहाँलाई एड गर्न खोजेँ भने मैले यहाँबाट यसरी इमेल हान्छु अनि इन्टर गर्ने बित्तिकै उहाँलाई अब मैले सेभ गरे पछाडि चाहिँ उहाँलाई इन्भिटेसन इमेल पनि जान्छ। अनि जुमको लिङ्कहरू सबै इन्भिटेसनको अब जस्तै इन्भिटेसन मेल मेसेज भनौँ न, त्यो चाहिँ यहीँ अटोमेटिकली जुमले नै हालिदिएको हुन्छ। अनि यसलाई मैले सेभ गरे पछाडि would you like to send invitation emails to Google Calendar guest मा सेन्ड गरे पछाडि अब मैले कसलाई इन्भाइट गरेको छु उहाँहरूको पनि उहाँहरूलाई यो इन्भिटेसन इमेल चाहिँ जान्छ। अनि हाम्रो अब सबै हाम्रो केही मिटिङहरू छ भने चाहिँ सबै क्यालेन्डरबाट हेर्न मिल्छ यहाँबाट। सो यो गुगल क्यालेन्डरमा इन्टिग्रेट गर्ने कुरा भयो। त्यस्तै गरी अब अरू आउटलुक क्यालेन्डरमा पनि मिल्छ अनि याहु क्यालेन्डरमा पनि मिल्यो। अनि अरू कुराहरू भनेको चाहिँ अब इन्भाइट लिङ्क आउँछ। हामीले अब नर्मल्ली हाम्रो पार्टिसिपेन्ट्सहरूलाई बोलाउनलाई चाहिँ यो इन्भाइट लिङ्क कपी गर्छौँ, इन्भिटेसन कपी गर्छौँ अथवा सिम्पली लिङ्क मात्रै कपी गरेर यो चाहिँ हामीले अब सेन्ड गर्छौँ। हाम्रो अब पार्टिसिपेन्ट्सहरू को को हुनुहुन्छ उहाँहरूलाई यो इन्भिटेसन मेल अथवा सिम्पली यो लिङ्क मात्रै कपी गरेर चाहिँ हामीले सेयर गर्छौँ। अनि उहाँहरू यही मा चाहिँ जोइन क्लिक गरेर चाहिँ अनि हाम्रो मिटिङमा जोइन गर्न सक्नुहुन्छ। अनि अरू अब त्यही अब यो मिटिङलाई डिलिट गर्न सक्यौँ अथवा यो मिटिङको टेम्प्लेट एउटा जुन हामीले सेटिङ मिलाएर राखेको छौँ यसलाई चाहिँ सेभ गरेर राख्न सक्यौँ। अर्कोचोटि चाहिँ सिधा टेम्प्लेटबाटै सेड्युल गर्न सकिन्छ। अनि यसलाई फेरि एडिट गरेर के चेन्जहरू गर्नु पऱ्यो भने एडिट गर्न सक्छौँ। अनि स्टार्ट मिटिङ यहाँबाट पनि स्टार्ट गर्न सक्छौँ। अथवा हामीले अब यति गरिसके पछाडि जुन चाहिँ हाम्रो जुमको एप्लिकेसन हुन्छ, यसरी जुन चाहिँ हामीले जुन कम्प्युटरबाट जुममा मिटिङ जोइन गर्न अथवा सेड्युल गर्नलाई युज गर्छौँ एप्लिकेसन, त्यो एप्लिकेसनबाट पनि साइन इन गरेर चाहिँ त्यसमा पनि साइन इन गरेर चाहिँ हामीले अब यहाँबाट पनि त्यो अघिको कुराहरू गर्न सकिन्छ, जस्तै सेड्युल गर्नेदेखि लिएर पहिला यो रिकरिङ मिटिङहरू के के छ अथवा आजको मिटिङ के के छ त्यो मिटिङहरूको इन्फर्मेसन स्टार्ट गर्ने, कपी इन्भिटेसन एडिट गर्ने अथवा डिलिट गर्ने कुराहरू पनि यहाँबाट गर्न सकिन्छ। मैले अब यति गरिसकेर यहाँबाट स्टार्ट गर्न सक्छु। अब स्टार्ट गरिसके पछाडि चाहिँ हाम्रो अब होस्टको उसबाट हेर्दाखेरि चाहिँ यस्तो आउँछ होइन। मैले अघि अटोमेटिकली रेकर्ड मिटिङमा टिक लगाएको थिएँ, त्यही भएर रेकर्डिङ सुरु भइसकेको छ जुमको। अनि यो चाहिँ मेरो लोकल्ली नै स्टोर भएर बसेको हुन्छ। मैले सिन्स त्यो बेला store on local computer भनेर गरेको थिएँ। अनि अब त्यही फेरि अघिको कुरा नै यहाँबाट पनि हामीले लिङ्क, त्यो मिटिङ लिङ्क चाहिँ कपी गरेर सेयर गर्न सक्छौँ। अनि सेयर गरे पछाडि अब कोही पार्टिसिपेन्ट्सहरू चाहिँ जोइन गर्न सक्नुहुन्छ। विशाल एकचोटि जोइन गर्छु।
हजुर हुन्छ।
सो अब अघि मैले जुन भनेको थिएँ वेटिङ रुम भनेर, त्यो चाहिँ अब सिन्स विशाल जोइन गर्नुभएको छ, उहाँ चाहिँ वेटिङ रुममा आएर बस्नुभएको छ। अब म होस्ट भए पछाडि चाहिँ उहाँलाई एडमिट गर्ने अथवा यहाँबाट रिमुभ पनि गरिदिन सक्छु, अथवा उहाँको अब केही मैले उहाँको कुरा उहाँलाई चाहिँ केही कुराहरू अथवा पुऱ्याउनु पऱ्यो भने यहाँबाट मैले मेसेज पनि गर्न सक्छु। त्यो मेसेज चाहिँ वेटिङ रुममा भएको सबैजनाले हेर्न सक्नुहुन्छ। अब अहिलेलाई चाहिँ मैले उहाँलाई एडमिट गरेँ। एडमिट गरेपछि उहाँ जोइन हुनुहुन्छ। अनि जोइन भइसके पछाडि चाहिँ अब पार्टिसिपेन्ट्सहरू जोइन भइसके पछाडि मैले चाहिँ उहाँलाई अब सर्टेन कुराहरू गर्न मिल्छ क्या। जस्तै अब को होस्ट बनाउनु पऱ्यो भने यहाँबाट मेक को होस्ट गरेपछि सिधै उहाँ चाहिँ को होस्ट बन्नुहुन्छ। अनि को होस्टले अब जस्तै सर्टेन पर्मिसनहरू हुन्छ क्या, जस्तै नर्मल युजरहरू पार्टिसिपेन्ट्स मात्रै छिर्नु भएको छ भने उहाँको स्क्रिनमा हेर्दाखेरि यो स्क्रिन सेयरिङको हुन्छ, म्युट अनम्युट पार्टिसिपेन्ट्सहरू हुन्छ, अनि रियाक्सनहरू भन्ने हुन्छ होइन, त्यस्तो कुराहरू मात्रै हुन्छ। अनि च्याट हुन्छ भने अब होस्ट र को होस्टको चाहिँ छुट्टै पर्मिसनहरू हुन्छ क्या, अलिकति मिटिङलाई चाहिँ कन्ट्रोल गर्न सक्ने खालको पर्मिसनहरू हुन्छ। मैले उहाँलाई अब त्यही को होस्ट बनाउन मिल्यो यहाँबाट। उहाँको अहिले भिडियो अफ छ, मैले आस्क टु स्टार्ट भिडियो गरेर उहाँलाई चाहिँ प्लिज स्टार्ट your video भनेर पर्मिसन मतलब आस्क गर्न सक्छु। अनि उहाँलाई म मेसेज पठाउनु पऱ्यो भने यहाँबाट च्याट गर्न सक्छु। त्यस्तै गरी अब नर्मल्ली पार्टिसिपेन्ट्सहरूलाई चाहिँ रेकर्डिङको पर्मिसन हुँदैन। अब उहाँहरू पार्टिसिपेन्ट्सहरूलाई पनि रेकर्ड गर्ने पर्मिसन दिनु पऱ्यो भने चाहिँ अलाउ रेकर्ड गरेर उहाँहरूले अब यदि विशालले रेकर्ड गर्न चाहनुभयो भने उहाँहरूले पनि रेकर्ड गर्न सक्नुहुन्छ। अनि मैले नै उहाँलाई अब जस्तै रिनेम गरिदिन सक्छु, अथवा फेरि उहाँलाई ब्याक टु वेटिङ रुममा पठाउन सक्छु, or I can simply remove him if I don't want him in my meeting. So अब पार्टिसिपेन्ट्सलाई चाहिँ यति कुराहरू गर्न मिल्यो हामीले होइन। त्यस्तै गरी अब सेक्युरिटीमा जाँदाखेरि अब नर्मल्ली अब यो म्युट अनम्युटको त भइहाल्यो। अब यसमा स्पिकरहरू पनि कुन युज गर्ने, माइक्रोफोन कुन युज गर्ने भनेर सबै यहाँबाट सेटअप गर्न मिल्छ। अनि त्यस पछाडि अब केही टेस्टहरू गर्नु पऱ्यो भने, केही प्रब्लमहरू आयो भने यहाँबाट टेस्ट गरेर हामीले चेक गर्न सक्छौँ, अथवा सिधै कम्प्युटर अडियोमा नै कनेक्सन नगरिकन बस्ने भनेर पनि हामीले सिधै लिभ गर्न सक्छौँ यो कम्प्युटर अडियोमा। अनि त्यसै गरी भिडियोमा पनि अब भर्चुअल ब्याकग्राउन्डहरू एड गर्ने, भर्चुअल ब्याकग्राउन्डहरू युज गर्ने, जस्तै भर्चुअल ब्याकग्राउन्डहरू टन्नै अभाइलेबल हुन्छ जुममा। जस्तै अब यो भयो ग्रास भनेर छ होइन, अर्थ, अब नर्मल यिनीहरू छ। यसमा पनि अब हामीले एड गर्नु पऱ्यो भने इमेज एड पनि गर्न सक्छौँ, भिडियोहरू पनि एड गर्न सक्छौँ। अनि यसमा अब चाहिँ भिडियो फिल्टरहरू पनि छ, छुट्टै छुट्टै फिल्टरहरू युज गरेर पनि बस्न सक्छौँ। यसले चाहिँ अब यसमा अब जस्तै एउटा चाहिँ अब भिडियो हाम्रो क्वालिटी पनि त्यति राम्रो छैन भने अलिकति यताबाट मिलाउन पनि सक्छौँ हामीले। त्यसरी नै अब यो चाहिँ भिडियोको कुरा भयो। अब सिम्पली यो म्युट अनम्युट र भिडियो सेयरिङहरू चाहिँ अब नर्मल जुममा पनि हुन्छ होइन, ठ्याक्कै त्यस्तै नै हो। अनि त्यसमा अब यसमा अब त्यति धेरै त्यो इम्पोर्टेन्ट पनि हुँदैन हामीलाई। अब त्यस्तै गरी हाम्रो अब जस्तै नेक्स्ट भनेको चाहिँ अलि अब इम्पोर्टेन्ट फिचरहरूमा जाँदाखेरि चाहिँ हाम्रो सेक्युरिटी भन्ने कुरा हुन्छ होइन। यहाँबाट चाहिँ अब हाम्रो नर्मल्ली जुमको चाहिँ धेरै कुराहरू चाहिँ हामीले यहाँबाट मेन्टेन गर्न सक्छौँ। जस्तै अब सुरुमा यहाँ लक मिटिङ भनेर भनेको छ। लक मिटिङ भनेको चाहिँ अब हामीले यो मिटिङलाई लक गरेर राख्यौँ भने no one else can join भनेर यहीँ भनेको छ। अब यहाँ कोही पनि जोइन गर्न मिल्दैन यो मिटिङमा। अनि अब यो चाहिँ अब जस्तै यदि हाम्रो मिटिङमा आउनुपर्ने मान्छेहरू चाहिँ सबैजना आइसक्नु भएको छ, अब योभन्दा बढी चाहिँ हामीले अलाउ गर्दैनौँ भन्ने त्यो थाहा भइसक्यो भने चाहिँ हामीले लक गरेर राख्न सक्यौँ। तर त्यसमा प्रब्लम के हुन्छ भन्दाखेरि अब हाम्रो यो देशमा भनौँ न, कहिले अब इन्टरनेटको प्रब्लम हुन्छ अथवा बत्तीको प्रब्लम हुन्छ, अब त्यो भएर केही भएर डिस्कनेक्ट हुनुभयो भने चाहिँ उहाँ फेरि उहाँलाई छिर्नलाई अनलक नै गर्नुपर्ने हुन्छ क्या। मिटिङलाई अनलक गरे पछाडि चाहिँ बल्ल अनि त्यस पछाडि पार्टिसिपेन्ट्सहरू जोइन गर्न सक्नुहुन्छ। अनि त्यसपछि अब वेटिङ रुम अघि मैले जुन देखाएको थिएँ त्यो चाहिँ यहाँबाट पनि डिसेबल अथवा इनेबल यहाँबाट पनि गर्न सकिन्छ। अनि अब पार्टिसिपेन्ट्सलाई चाहिँ स्क्रिन सेयर गर्न दिने कि नदिने, अथवा च्याट गर्न दिने कि नदिने, अथवा रिनेम गर्न दिने कि नदिने, अर अनम्युट देमसेल्फ अनम्युट गर्न दिने कि नदिने भन्ने कुराहरू हो यिनीहरू चाहिँ। जस्तै नर्मल्ली अब स्क्रिन सेयर गर्दाखेरि एकजनाले स्क्रिन सेयर गर्नुहुन्छ, त्यो चाहिँ अब जस्तै होस्ट अथवा को होस्ट हुनुहुन्छ उहाँले स्क्रिन सेयर गर्नुहुन्छ, पार्टिसिपेन्ट्स हुनुहुन्छ पार्टिसिपेन्टहरू चाहिँ स्क्रिन हेर्नु मात्रै हुन्छ होइन। नर्मल्ली त्यो सिनारीमा चाहिँ स्क्रिन सेयर यो अलाउ पार्टिसिपेन्ट स्क्रिन सेयरलाई अफ गरेर राखेर होस्टको होस्टले मात्रै स्क्रिन सेयर गरेर गर्ने बनाउन सकियो, अथवा पार्टिसिपेन्टहरू स्टुडेन्टहरू को को हुनुहुन्छ उहाँहरू सबैले चाहिँ स्क्रिन सेयर गर्नुपर्ने हुन्छ भने चाहिँ हामीले सिधै यहाँबाट इनेबल गरेर राख्छौँ। अनि त्यो भए पछाडि चाहिँ अब मिटिङमा भएको जो जो हुनुहुन्छ उहाँहरू सबैले नै स्क्रिन सेयर गर्न सक्नुहुन्छ। तर यो चाहिँ अब सेक्युरिटी पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यो अलिकति सेक्योर हुँदैन। जस्तै अब अलि लार्ज खालको मिटिङ छ भने, धेरैजना हुनुहुन्छ मिटिङमा, लार्ज मिटिङ छ भने सबैजनाले स्क्रिन सेयर गर्न थाल्नुभयो भने अब त्यसमा जसले जे पनि गरिदिन सक्छ होइन, अब त्यो लार्ज मिटिङमा अलिकति कन्ट्रोल गर्न पनि गाह्रो हुनसक्छ। त्यही भएर यो स्क्रिन सेयरिङ चाहिँ एब्सोल्युटली नेसेसरी नभएसम्म अफ नै गरेर राखिदिन्छौँ हामीले। अब नेपालमा त्यो अब ऊ पनि भइरहेको सिनारियो छ होइन, अब यस्तै मिटिङ अनलाइन मिटिङहरू बमिङ गरेर जे पाइ त्यो भिडियोहरू सेयर गर्ने, जे पाइ त्यो बोलिदिने आएर त्यस्तो कुराहरू पनि भइरहेको सिनारियो हुँदाखेरि स्क्रिन सेयर गर्ने चाहिँ अब अफ नै गर्दाखेरि सेक्योर भएर बस्न सकियो। त्यस्तै गरी अब च्याट हामीले इनेबल गर्न पनि गरे पनि भयो, अथवा यत्तिकै छोडिदिएर च्याट गर्न दिने नदिने भन्ने कुराहरू भयो होइन। अनि अब भित्र छिरिसके पछाडि उहाँहरूले आफूले आफूले रिनेम गर्न मिल्ने कि नमिल्ने भन्ने कुरा भयो, यो allow participants to rename themself चाहिँ। अनि लास्टमा चाहिँ अब हजुरको अनम्युट देमसेल्फ। अब नर्मल्ली कोही चाहिँ अब जस्तै म्युट हुनुहुन्छ भने उहाँले सिधै अनम्युट गरेर बोल्न सक्नुहुन्छ। यदि हामीले अब यसलाई अफ गरेर राख्यौँ भने, यसलाई अनटिक गरेर राख्यौँ भने उहाँहरूले चाहिँ आफैले आफैलाई अनम्युट गर्न सक्नु हुँदैन। अनम्युट गर्नलाई होस्ट अथवा को होस्टको पर्मिसन लिएपछि बल्ल अनम्युट गर्नुपर्ने हुन्छ। नर्मल्ली अब यदि विशालले बोल्नुपर्ने हुन्थ्यो भने अब अहिले सिन्स मैले उसलाई अलाउ गरेको छैन, विशाल एकचोटि अनम्युट गर्ने ट्राई गर त। विशाल, यस, अब उहाँहरूलाई पर्मिसन छैन है सायद। आक्स टु ओके, त्यहाँ एउटा नोटिफिकेसन चाहिँ आउनुपर्ने जस्तो लागेको थियो। ठिक छ, अब म
चाहिँ मेरोमा आउने हो होइन, तपाईँहरूले त्यो गर्नुभएपछि आस्क टु अनम्युट गर्नुभएपछि अनि यसो गर्नुहोस् न, एकचोटि मलाई होस्ट पास गरिदिनुहोस् न, अनि तपाईँलाई यो सबै देखाउन सजिलो हुन्छ।
ओके, सरी। सो अब म चाहिँ अहिले पार्टिसिपेन्ट छु, अनि त्यस पछाडि विशाल चाहिँ होस्ट हुनुहुन्छ। मैले अब अनम्युट गर्न ट्राई गरेँ भने host is not allowing participants to unmute themself भनेर यसरी सोध्छ। अनि अब यसमा चाहिँ हजुरको जस्तै पख्नु है त, ओके ठिक छ। अब यसमा चाहिँ अब मैले ओके गरेर अब मैले अनम्युट गर्न खोज्दाखेरि यही भन्छ, मैले दिँदैन होइन। अनि अब होस्टले मलाई जसरी आक्स टु अनम्युट गर्नुभयो भने चाहिँ अब host would like you to unmute भनेर मैले यहाँबाट चाहिँ बल्ल अनम्युट गर्न सक्छु। यहाँबाट अनम्युट गर्दा अनि बल्ल बोल्न सक्छु। Okay Vishal, you can give the permission back to me. अब त्यो अघि मैले जुन होस्ट ट्रान्सफर गरेको थिएँ त्यो फेरि एकचोटि म गरेर देखाउँछु हजुरले। त्यो चाहिँ मैले नै फेरि रिक्लेम गर्न पनि मिल्छ क्या, रिक्लेम होस्ट गरेर विशालले मलाई नदिए पनि मैले नै रिक्लेम गरेर मै होस्ट बन्न मिल्छ। अब त्यो चाहिँ अब अनि फाइनल्ली अब पार्टिसिपेन्ट्सले चाहिँ पार्टिसिपेन्टहरूलाई चाहिँ मैले होस्ट अथवा को होस्टले चाहिँ सिधै रिमुभ पनि गरिदिन सक्यो यहाँबाट। त्यो चाहिँ अब सेक्युरिटीको कुराहरू भयो होइन। अब त्यस्तै गरी यहाँ अब जस्तै यो पार्टिसिपेन्ट्समा तलतिर हेर्नुभयो भने यहाँ अब सबैजनालाई एकैचोटि अनम्युट गर्न अनम्युट गर्न दिने बनाउनु पऱ्यो भने पनि यहाँबाट गर्न सकिन्छ। अनि सबैजनाले एकैचोटि म्युट गर्ने बनाउनु पऱ्यो भने यहाँबाट म्युट अल गरेर सकियो। अनि त्यस पछाडि यो आक्स अल टु अनम्युट भनेको चाहिँ हामीले म्युट अनम्युट बनाउने होइन, उहाँहरूलाई चाहिँ host would like you to unmute भनेर अघि जसरी मलाई आएको थियो त्यसरी नै एउटा नोटिफिकेसन जान्छ अनि उहाँहरूले अप्रुभ गरेपछि बल्ल चाहिँ उहाँ अनम्युट हुनुहुन्छ। अनि अरू भनेको चाहिँ म्युट पार्टिसिपेन्ट्स अपन एन्ट्री, अब यसले चाहिँ नोइजहरू कम गराउने, नोइजहरू क्यान्सल गराउने काम गर्छ। अनि त्यस्तै गरी अब place allow participants to unmute themself, rename themself, त्यो सेक्युरिटीमा नै थियो। अनि अब यो प्ले साउन्ड्स भन्ने चाहिँ अब जस्तै होस्ट अथवा को होस्ट चाहिँ प्रेजेन्टेसनमा अथवा बोल्नमा व्यस्त हुनुहुन्छ भने उहाँ मिटिङमा कोही आएको छ गएको छ भन्ने कुराहरू चाहिँ के भन्छ आउनु भएको छ जानुभएको छ भने चाहिँ एउटा सानो नोइज के भन्छ साउन्ड प्ले हुन्छ। त्यसरी चाहिँ हामीलाई थाहा हुन्छ कोही जोइन भएको छ, कोही वेटिङ रुममा आएर बसेको छ अथवा कोही लिभ भयो भन्ने कुराहरू। त्यस्तै गरी इनेबल वेटिङ रुम र लक मिटिङ छ, यो अघि नै हेरिसक्यौँ हामीले। अब अर्को फिचर भनेको चाहिँ पोल्स भन्ने छ होइन, जुनले चाहिँ के गर्छ भन्दाखेरि हामीले अब कुनै सर्वेहरू अथवा क्विजहरू रन गर्नु पऱ्यो भने चाहिँ हामीले पोल रन गर्न सक्छौँ। यसमा क्वेसनहरू एड गर्छौँ हामीले होइन। हामीले क्वेसन एड गरे पछाडि हाम्रो अब जस्तै यसरी एउटा जुमको वेबसाइट खोल्छ, त्यहाँ गएर चाहिँ अब हामीले क्वेसन टाइप गर्छौँ अनि एन्सरहरू हामीले यहीँ दिन्छौँ। अनि अब त्यो क्वेसनहरू अब जस्तै हामीले अब क्वेसन एड गरिसके पछाडि यसरी यहाँ आएको हुन्छ होइन। अब यहाँ फेरि अरू क्वेसनहरू पनि एड गर्न मिल्छ अथवा यसलाई एडिट गर्नु अथवा डिलिट गर्नु मिल्यो। मेरो चाहिँ अघि ओके यति मात्रै छ, यति नै मैले सेभ गरेर राख्दै पछाडि चाहिँ अब हाम्रो जुममा गएर हेर्दाखेरि सिधै चाहिँ त्यहाँ हाम्रो पोलको त्यो क्वेसन एन्सर चाहिँ यहाँ आएर बसिसकेको हुन्छ। अनि यसलाई मैले लन्च गर्छु। लन्च गरे पछाडि पार्टिसिपेन्ट्सहरू जतिजना हुनुहुन्छ होस्ट र को होस्ट बाहेक उहाँहरूको स्क्रिनमा चाहिँ पोल भनेर आउँछ। अनि उहाँहरूले भोट गरिसके पछाडि यहाँ अब अपडेट पनि आएको हुन्छ। विशाल एकचोटि भोट गर्दा है, जस्तै विशालले वाम भनेर भोट गर्नुभयो, यहाँ यसरी हेर्न मिल्यो। अब कतिजना हुनुहुन्थ्यो, 100% भोटेड भनेर आएको छ अहिले। अब पार्टिसिपेन्ट धेरै हुनुहुन्छ भने सबै उहाँहरूको लाइभ डिटेलहरू आउँछ। अनि त्यस्तै अब यो चाहिँ अब क्विजहरू रन गर्नु पऱ्यो अथवा सर्वेहरू रन गर्नु पऱ्यो, पोलहरू रन गर्नु पऱ्यो अथवा सिम्पली एटेन्डेन्स गर्नु पनि सकिन्छ यसबाट। सबैजनाले चाहिँ भोट गर्नुभयो भने उहाँहरूको इन्फर्मेसन चाहिँ हाम्रो उसमा यो पछि रिपोर्ट जेनेरेट गर्नु मिल्छ, पोलको रिपोर्ट, त्यो रिपोर्टमा हेर्न सकिन्छ। अब यो भइसके पछाडि अब एन्ड गरिदिन्छु। एन्ड गरे पछाडि मैले अब रिजल्ट के भएको छ भनेर रिजल्ट सेयर गर्न सकियो अथवा यो पोललाई रिलन्च गर्न सक्छु अथवा एडिट गरेर फेरि नयाँ पोल, नयाँ क्वेसनहरू अथवा नयाँ पोल चाहिँ एड गर्न सक्छु। यहाँबाट मैले फेरि रन गर्न सक्छु। सो पोलको पनि यति नै भयो होइन। अब च्याटमा पनि अब जस्तै च्याटमा पनि के हुन्छ भन्दाखेरि च्याटको फिचरहरू चाहिँ अब जस्तै अघि मैले every one in waiting room भनेर थियो होइन, अब एभ्री वान इन मिटिङ अथवा पार्टिकुलरली च्याट गर्न मिल्यो, त्यसको पनि अप्सनहरू छ। जस्तै अब पार्टिसिपेन्टले चाहिँ को कोसँग च्याट गर्न मिल्ने भन्ने कुराहरू चाहिँ होस्टले अथवा को होस्टले कन्ट्रोल गर्न मिल्छ क्या। जस्तै अब च्याटै नगर्ने बनाउन पनि मिल्यो, chat can chat with no one गरेर, अथवा होस्ट ओन्ली, होस्टसँग मात्रै च्याट गर्न मिल्यो पार्टिसिपेन्टले, अथवा सबैजनासँग पब्लिकली, कसैले मेसेज पठायो भने सबैजनाले हेर्ने खालको, अथवा सबैजनासँग publicly and privately, private chat पनि इनेबल गर्न सकियो, पब्लिक च्याट पनि इनेबल गर्न सकियो। अनि च्याटहरू धेरै च्याटहरू छ, अनि इन्फर्मेसनहरू के भन्छ आदान प्रदान भइरहेको छ भने चाहिँ हामीले च्याट सेभ गरेर राख्न सक्छौँ। यो चाहिँ हाम्रो अब टेक्स्ट फाइल बनेर मिटिङ सकिने बित्तिकै बस्छ। अनि त्यस्तै गरी अब कुनै फाइलहरू प्रेजेन्टेसन दिइरहेछौँ भने त्यो प्रेजेन्टेसनमा फाइलहरू पनि हामीले सेयर गर्न सक्छौँ कि कुनै डकुमेन्ट फाइलहरू छ भने त्यो फाइलहरू पनि सेयर गर्न सक्छौँ यहीँबाट सिधै। त्यो च्याटको कुरा चाहिँ त्यति नै भयो। च्याटपछि अब अर्को भनेको स्क्रिन सेयरिङ भयो होइन। स्क्रिन सेयरिङमा चाहिँ हाम्रो इन्डिभिजुअल एउटा स्क्रिन मात्रै पनि सेयर गर्न सक्यौँ, अथवा है त एउटा हाम्रो इन्डिभिजुअल स्क्रिन पनि सेयर गर्न सक्यौँ, अथवा हाम्रो एउटा इन्डिभिजुअल विन्डो मात्रै सेयर गर्न सक्छौँ। जस्तै मेरो अब डुअल मोनिटर छ भने मैले दुइटै मोनिटरमा मध्ये एउटा मोनिटरको पुरै इन्टायर स्क्रिन सेयर गर्न सक्छु, अथवा एउटा विन्डो मात्रै क्याप्चर गरेर सेयर गर्न सक्छु। म एउटा अर्को इक्जाम्पल देखाउँछु है त। ओके, मैले सेयर स्क्रिन गरेर अब जस्तै यो जुन देखिराख्नु भएको छ मेरो यो उसमा, यो मेरो प्रेजेन्टेसन मात्रै छ भने म यो प्रेजेन्टेसन स्क्रिनलाई मात्रै पनि सेयर गर्न सक्छु क्या। अब त्यो गर्दाखेरि चाहिँ यसरी पख्नु है त, मेरो अर्को मोनिटरमा गएर बस्यो यो। सो यसरी अब यो स्क्रिन मात्रै सेयर भयो होइन, यो स्क्रिन मात्र नभएर यो विन्डो मात्रै सेयर भयो। अब यसमा मैले F5 गरेँ भने जस्ट प्रेजेन्टेसन मात्रै सेयर हुन्छ। अब हजुरहरूले मेरो प्रेजेन्टेसन मात्रै हेर्नुहुन्छ। अनि यसलाई मैले काटेर अथवा मिनिमाइज गरेँ भने पनि मेरो यो ब्याकग्राउन्डको के भन्छ ब्याकग्राउन्डको विन्डोहरू चाहिँ स्क्रिन सेयरमा हेरिराख्नु भएको मान्छेहरूले चाहिँ देख्नु हुँदैन यो कुराहरू। अनि त्यस्तै गरी अब अरू कुराहरू भनेको जस्तै अब व्हाइट बोर्ड पनि सेयर गर्न मिल्छ। व्हाइट बोर्ड भनेको चाहिँ जस्ट अब त्यो हाम्रो स्कुल कलेजमा पढ्दाखेरि जस्तो खालको त्यो व्हाइट बोर्ड हुन्थ्यो त्यस्तै नै भनौँ न, जुनमा चाहिँ अब केही भिजुअल रिप्रेजेन्टेसनहरू गर्नु पर्यो, केही ड्र गरेर चाहिँ बुझाउनु पर्यो अथवा केही गर्नु पर्यो भने हामीले ड्र गर्न सक्छौँ अथवा टेक्स्टहरू पनि टाइप गर्न सक्छौँ यसमा। अनि उहाँहरूले यो कुराहरू देख्नुहुन्छ। अनि अब यसमा छुट्टै कुराहरू धेरै कुराहरू ड्र गर्ने अथवा केही स्ट्याम्पहरू बनाउने, अब स्पटलाइटहरू युज गर्ने त्यो कुराहरू चाहिँ गर्न सकिन्छ। यो चाहिँ यसले पनि अब केही त्यो भिजुअल रिप्रेजेन्टेसनमा भनौँ न केही कुराहरू सिकाउनु पऱ्यो भने भिजुअल रिप्रेजेन्टेसनमा चाहिँ हेल्प गर्छ। अनि सेयर स्क्रिनमा चाहिँ अब एकचोटिमा धेरैजनाले स्क्रिन सेयर गर्नुपर्ने हुन्छ भने त्यो बेला चाहिँ हामीले multiple participants can share simultaneously on गर्छौँ। यहाँ यो अप एरोमा गएर एकजनाले मात्रै गर्नु पऱ्यो भने one participant can share at a time, अथवा धेरैजनाले गर्नु पऱ्यो भने multiple participants can share simultaneously गर्न सक्यौँ। अनि अब त्यति भइसके पछाडि अब रेकर्डिङ चाहिँ त्यही अब एउटा भनेको क्लाउडमा रेकर्ड हुन्छ, अर्को चाहिँ लोकलमा रेकर्ड हुन्छ। लोकलमा रेकर्ड भएको एउटा डकुमेन्ट्सभित्र गएर एउटा फोल्डर जुम भनेर फोल्डर भन्छ, त्यो फोल्डरभित्र स्टोर हुन्छ। क्लाउडमा चाहिँ अब त्यही हजुरको वेबसाइटमा नै अघि मैले जुन देखाएको थिएँ यो वेबसाइटमा स्टोर हुन्छ। यहाँ चाहिँ अब रेकर्डिङ्स भन्ने छ जुन, यहाँ गएर स्टोर हुन्छ। यहाँ गएर मैले दिएको हरू चाहिँ यहाँ स्टोर भएको छ। यहाँ मैले त्यो ट्राई मात्र गरेको थिएँ, फुल रेकर्डिङहरू चाहिँ छैन यहाँ, त्यही भएर मेरो जम्मा 4 MB 200 KB को मात्रै छ होइन। त्यो कुराहरू चाहिँ सबै यहाँ हुन्छ। यहाँबाट चाहिँ हामीले सर्च गरेर डाउनलोड गर्न सक्छौँ, यहाँबाट डाउनलोड गर्न सक्छौँ। अनि अर्को कुरा भनेको चाहिँ अब जस्तै ब्रेकआउट रुम भन्ने छ होइन। ब्रेकआउट रुमले चाहिँ के हुन्छ भन्दाखेरि एउटा यो हाम्रो लार्ज मिटिङ छ भने यसलाई चाहिँ हामीले ब्रेक गरेर मल्टिपल मिटिङ्स भनौँ न, मल्टिपल रुम्सहरूमा चाहिँ मिटिङ रन गर्न सक्छौँ कि। जस्तै अब अहिलेलाई चाहिँ हामी दुईजना मात्रै छौँ भने अब पार्टिसिपेन्ट मैले विशाललाई चाहिँ रुम 1मा असाइन गरिदिन्छु। अनि अब जस्तै यो ओपन गरिदिएर म चाहिँ रुम 2मा छिर्छु भने यस्तो जोइनिङ ब्रेकआउट रुम भनेर आउँछ। अनि यहाँबाट गएर हेर्दाखेरि चाहिँ जस्तै यो चाहिँ अब ब्रेकआउट रुमभित्र मात्रै भयो कि। अब यहाँ अघि विशाल र म थियौँ भने अब चाहिँ विशाल अर्को रुममा छ, रुम 1मा छ, म ब्रेकआउट रुम 2मा छु। अनि मसँग अरू पार्टिसिपेन्ट्सहरू मैले असाइन गर्न सक्थेँ। अनि यहाँ आएर चाहिँ अब यहाँ भएको कन्भर्सेसन चाहिँ यहीँभित्र मात्रै हुन्थ्यो, मैले बोलेको यहाँ भएको कुराहरू स्क्रिन सेयरहरू चाहिँ विशालले देख्न सक्दैन, अथवा अनि विशालको रुममा भएको कुराहरू चाहिँ मैले देख्न सक्दिनँ। यसले चाहिँ त्यो अब ठुलो मिटिङलाई चाहिँ ब्रेक गरेर सानो सानो मिटिङहरू रन गर्न सकिन्छ यसबाट। अनि अब यो ब्रेकआउट रुमको काम सकिसके पछाडि चाहिँ क्लोज गरिदिन्छौँ। अब यो चाहिँ नर्मल्ली अब स्कुल कलेजहरूमा हुँदाखेरि कुनै ग्रुप के भन्छ ग्रुप डिस्कसन गर्नु पर्यो अथवा कुनै ग्रुप क्विजहरू खेल्नु पर्यो भने अब त्यसरी पनि युज गर्न सकियो। अथवा कुनै बिजनेस मिटिङ भइरहेको बेला अब एउटा पार्टी एउटा टिमको चाहिँ भनौँ न एउटा बिजनेस टिमको चाहिँ केही प्राइभेट कुराहरू गर्नु पर्यो भने मिटिङ बाहिर जानु परेन, त्यो मिटिङभित्रै नै ब्रेकआउट रुम क्रिएट गरेर चाहिँ छुट्टै रुममा बसेर चाहिँ त्यो प्राइभेट कन्भर्सेसनहरू पनि गर्न सकियो। त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ यो राम्ररी युज गर्न सकिन्छ हामीले। अनि अब ब्रेकआउट रुमहरू चाहिँ हामीले अब 50वटा प्लस 50वटासम्म चाहिँ ब्रेकआउट रुम क्रिएट गर्न सकिन्छ। अनि पार्टिसिपेन्ट्स पनि त्यही अनुसारको पार्टिसिपेन्ट्सहरू असाइन गर्न सकिन्छ। अनि हरेक रुमभित्र एउटा मिटिङ जस्तै भयो, अनि त्यसमा बोल्ने, भिडियो स्टार्ट गर्ने, स्क्रिन सेयर गर्ने सबै कुराहरू गर्न सकिन्छ। त्यही भएर अब त्यो खासै त्यसमा प्रब्लमहरू चाहिँ आउँदैन। अब अर्को कुरा भनेको चाहिँ अब जस्तै लाइभ जानु पऱ्यो भने अब नर्मल्ली अब हामी फेसबुकमा नै लाइभ जान्छौँ होइन। लाइभ जानु पऱ्यो भने हाम्रो अब सिधै त्यहाँ क्लिक गरेर चाहिँ हाम्रो यहाँ फेसबुकमा सिधै पठाइदिन्छ। अनि यहाँ गएर अब कहाँ सेयर गर्ने, हाम्रो पेजमा टाइमलाइनमा सेयर गर्ने कि अथवा कुनै पेज हामीले म्यानेज गरेको पेज छ भने पेजमा सेयर गर्न सकियो, अथवा फ्रेन्ड कसैको टाइमलाइनमा अथवा ग्रुपहरूमा सेयर गर्न सकिन्छ। अनि यति गरिसके नेक्स्ट गर्छौँ। नेक्स्ट गरेर प्रिपेरिङ लाइभ स्ट्रिमिङ प्रिभ्यू भन्छ। यसले चाहिँ सबै कुराहरू फेसबुकले सेटअप गरिदिएर हामीलाई रेडी बनाएर दिन्छ। अनि यहाँ चाहिँ अब हाम्रो इन्फर्मेसनहरू हाम्रो अब डिस्क्रिप्सन र टाइटलहरू हालेर हामी गो लाइभ गरे पछाडि हाम्रो ठ्याक्कै अब जुममा जे भइरहेको छ, स्क्रिन सेयरहरू भइरहेको छ अथवा कसैले भिडियो खोलेर कुरा गरिरहेको छ भने चाहिँ हाम्रो फेसबुकमा चाहिँ सिधै लाइभ हुन्छ यहाँबाट। अब जस्तै यस्तो छ हुन्छ, अब जस्तै जम्मा 20 सेकेन्डको चाहिँ ऊ हुन्छ होइन, हजुरको डिले हुन्छ फेसबुकमा लाइभ जाँदाखेरि। जस्तै अब मेरो यो प्रोफाइल बनाएको छु जुन अफिसको लागि भनेर, त्यसमा चाहिँ अब यो लाइभ भनेर देखाइरहेको छ होइन। अब यहाँ सिन्स अब मिटिङभित्र कसैले कन्भर्सेसन गरेको छैन, भिडियो खोलेको छैन, त्यही भएर चाहिँ केही देखिएको छैन। अब जस्तो नर्मली अब मैले ल भिडियो खोलेर चाहिँ मैले अब सरी लाइभमा गएँ भने, लाइभ हेर्न गएँ भने अब यहाँ त्यो 20 सेकेन्ड डिले हुन्छ। 20 सेकेन्ड पछाडि चाहिँ अब त्यो मेरो भिडियो पनि आयो, विजय पाठक भनेर भिडियो पनि आउँछ होइन। अब स्क्रिन सेयरहरू गरेको छ भने पनि सबै यहाँबाट लाइभहरू आउँछ। यो त्यही नै भइहाल्यो। अनि अब यहाँ लाइभ सकिसके पछाडि चाहिँ हामीले स्टप लाइभ स्ट्रिमिङ गर्छौँ। ओके, अब स्टप गरे पछाडि अब जस्तै भिडियोहरू चाहिँ अब कसरी देखाउने, कस्तो देखाउने भन्ने कुराहरू आउँछ होइन। अब एउटा चाहिँ स्पिकर भ्यू गर्न सकियो। यो भनेको चाहिँ जो बोलिरहेको छ उसको पिक्चर चाहिँ अगाडि आउँछ। अर्को चाहिँ ग्यालरी भ्यू गर्न सकियो, जुनमा चाहिँ सबैजनाको भ्यू चाहिँ एकैचोटि अगाडि आउँछ, सबैजनाको चाहिँ एकैचोटि अगाडि आउँछ। अनि यसमा पनि अब म्याक्सिमम् लिमिट हुन्छ, योभन्दा बढी चाहिँ नजान्ने भन्ने लिमिट हुन्छ। त्यो त्यतिवटा चाहिँ स्क्रिनमा अटाउँछ अनि त्यतिवटाको चाहिँ भिडियो एकैचोटि हेर्न मिल्छ। अनि अथवा अर्को कुरा चाहिँ अब जस्तै पिन पनि गरेर राख्न सकिन्छ क्या। त। अब कसैको भिडियो कोही अब पार्टिसिपेन्ट चाहिँ बोलिराख्नु भएको छ, प्रेजेन्टेसन दिइराख्नु भएको छ भने उहाँको भिडियो चाहिँ पिन गरेर राख्न सकिन्छ। अब जस्तै पिन गर्दाखेरि चाहिँ अब मैले त्यो लाइभ स्ट्रिमिङ गर्दाखेरि पनि लाइभ स्ट्रिममा हेर्दाखेरि त्यही पिन भिडियो नै देख्नुहुन्छ, अथवा पार्टिसिपेन्टहरूले पनि यो पिन भिडियो नै देख्नुहुन्छ। यो जुन चाहिँ पिन गरेको हुन्छ त्यो पिनवाला नै देख्नुहुन्छ अगाडि। त्यो चाहिँ अब त्यो भ्यूको लागि भयो होइन, कस्तो देखिन्छ भन्ने कुराहरू भयो। अब नर्मल्ली जुममा युज हुने कुराहरू चाहिँ यति नै हो। यति भएपछि हजुरहरू मजाले सेक्योरली नै केही प्रब्लमहरू नभइकन नै हजुरहरू जुमको मिटिङहरू रन गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि अब यसमा नभए यसमा हामीले अब छुटेको अथवा केही हामीले यहाँ चलाउँदाखेरि केही फिचरहरू चाहिँ इनेबल नभएको जस्तो रहेछ अथवा केही फिचरहरू चाहिँ कति कसैकोमा नदेखिन सक्छ भने त्यो बेला चाहिँ हामी के गर्छौँ भन्दाखेरि जुमको त्यो वेबसाइटमा गएर सेटिङ्समा जान्छौँ। अनि सेटिङ्समा गएर यहाँ चाहिँ सबै कुराहरू यहीँ सेट गर्नु मिल्छ, यहीँ सेटअप गर्नु मिल्छ। यहाँबाट अब टन्नै फिचरहरू छ होइन। यो सबै कुराहरू चाहिँ नर्मल्ली चाहिँ अब हजुरको इनिसियल्ली नै चाहिने कुराहरू चाहिँ सबै इनेबल भएर बसेको हुन्छ। जुन चाहिने कुराहरू हुन्छ जस्तै ब्रेकआउट रुम भयो, अनि त्यस पछाडि अब रिनेम गर्ने कुराहरू, रियाक्सनको, व्हाइट बोर्डको, एनोटेसनहरू, पोलिङको, होस्टको कुराहरू सबै इनिसियली इनेबल भएर बसेको हुन्छ। त्यो बाहेक अरू कुराहरू हजुरलाई चाहियो भने चाहिँ यहाँ आएर इनेबल गर्नुपर्ने हुन्छ। र लास्टमा अब भन्दाखेरि रिपोर्ट्सहरू जेनेरेट गर्न मिल्छ। अघि हामीले त्यो रन गरेको, अहिलेलाई चाहिँ मैले यो मिटिङ स्टप एन्ड गरिदिन्छु है त। ओके, एन्ड गरिसके पछाडि चाहिँ कन्भर्ट मिटिङ रेकर्डिङ भनेर भन्छ। यो मिटिङ रेकर्डिङ आफै कन्भर्ट भएर चाहिँ हाम्रो कम्प्युटरमा स्टोर हुन्छ अथवा क्लाउडमा आफै नै उतापट्टि क्लाउडमै कन्भर्ट भइरहेको हुन्छ। अनि हामीले के गर्नु मिल्छ भन्दाखेरि रिपोर्ट जेनेरेट गर्न मिल्छ। रिपोर्ट जेनेरेट गर्दाखेरि अब युजेज रिपोर्ट भन्ने हुन्छ एउटा, अर्को चाहिँ मिटिङ्स भन्ने हुन्छ। युजेसमा गएर चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि अब एउटा कुनै मिटिङ भएको थियो भने त्यो मिटिङमा चाहिँ को को आएको थियो, अनि त्यस पछाडि कतिजना आएको थियो, के के भएको थियो भन्ने कुराहरू सबै यहाँबाट हेर्न मिल्छ। जस्तै अब यहाँ हेर्नुहुन्छ भने यो अहिलेको मिटिङ होइन, यो पहिलाको, सायद पहिलाको मिटिङ होला यो, अहिलेको चाहिँ त्यो कन्भर्ट हुँदैछ के अरे। यसमा चाहिँ अब विशाल र म थियौँ, अनि अब यति ड्युरेसन बस्यौँ, अनि जोइन टाइम यति थियो, लिभ टाइम यति थियो, युजरको इमेल अब सिन्स हामी दुवैजना इमेल के भन्छ लगइन, जुममा लगइन गरेको थियौँ, हाम्रो इमेल पनि देख्न मिल्छ। यो कुराहरू चाहिँ एक्सपोर्ट पनि गर्न मिल्छ। अनि युनिक युजर्समा सेलेक्ट गरेर चाहिँ हामीले यसरी एक्सपोर्ट गर्न मिल्यो। अनि त्यसरी नै अब अरू कुराहरू पनि सबै यहाँबाट यो रिपोर्टमा गएर चाहिँ जेनेरेट गर्न सक्छौँ। एटेन्डेन्स लिन अनि अरू इन्फर्मेसनहरू हेर्नलाई चाहिँ यो काम लाग्छ। त्यस्तै गरी अब मिटिङको चाहिँ अब रेजिस्ट्रेसन, कसैले रेजिस्ट्रेसन इनेबल गरेर चाहिँ मिटिङ क्रिएट गरेको थियो भने त्यो रेजिस्ट्रेसन रिपोर्ट पनि जेनेरेट गर्न मिल्छ, अर पोल रिपोर्ट पनि जेनेरेट गर्न मिल्छ। त्यो पोलमा चाहिँ कसले के के भोट गरेको थियो भन्ने कुराहरू सबै हेर्न मिल्छ यहाँबाट। पोल रिपोर्टमा गएर कुन मिटिङमा चाहिँ पोल भएको थियो त्यसमा जेनेरेट गरे पछाडि है, यसमा जेनेरेट गरे पछाडि क्युमा बस्छ, अनि यहाँबाट चाहिँ अब हामीले डाउनलोड गरेर हेर्न मिल्छ। सो यति नै भयो। अब हामीले नर्मल्ली अब प्रोफाइल मिटिङहरू हेरिहाल्यौँ, रेकर्डिङ्स भइहाल्यो, सेटिङ्समा गएर हाम्रो सबै सेटिङहरू चेन्ज गर्न मिल्छ भन्ने भयो। अनि अकाउन्ट प्रोफाइलमा चाहिँ जस्ट हाम्रो इन्फर्मेसन मात्रै छ, यो यस्तो यस्तो हो भनेर त्यो कुराहरू नै भयो। अब एकचोटि म हजुरहरूलाई लगआउट गरेर सुरुबाटै जुममा चाहिँ कसरी लगइन गर्ने भन्ने देखाइदिन्छु। अनि त्यति भएपछि चाहिँ हजुरहरूले you will be get good to get started with Zoom. अब हामी zoom.us मा जान्छौँ अनि वेबसाइटमा लगइन गर्दाखेरि चाहिँ अब नर्मल्ली यहाँ हाम्रो भनेर zoom.us मा जान्छौँ अनि यहाँ चाहिँ साइन इन भनेर आउँछ। साइन इन भनेर नआएको बेला चाहिँ my account भनेर आउँछ। त्यो माई एकाउन्टमा जाँदाखेरि चाहिँ मेरो सिन्स यो गुगलसँग लगइन भइसकेको थियो, गुगलबाट सिधै लगइन गर्न मिल्यो। अथवा हजुरहरूको चाहिँ यसरी साइन इन भनेर आउँछ। अनि यहाँ गएर हामीले यदि हाम्रो user name, email ID, password छ भने यहाँबाट जोइन गर्न सक्छौँ। इमेल आइडी पासवर्ड हामीले साइन इन गर्न सक्यौँ, अथवा साइन इन गुगलबाट अथवा फेसबुकबाट साइन इन गर्नु पनि सक्यौँ। त्यो साइन इन गरिसके पछाडि चाहिँ हजुरको यस्तै नै आउँछ, प्रोफाइल पेज आउँछ। अनि यहाँबाट अघि मैले जे जे सिकाएको थिएँ त्यही नै हो, सबै कुराहरू गर्न मिल्छ। सायद यति नै होला। अब thank you very much सबैजनालाई।